भर भर डाँडैको चौतारी म त उजाड नहुँदा दौतारी, चौतारीको वर चौतारीको वर पिपलुलाई भर माया पर पर के रमाइलो छ र।
अब डाइरेक्ट बिहे गर्ने हो, त्यो चाहिँ प्लानिङ।
ओ दूध जमाए दही बन्यो दही मथे नहुने, ए मेरो भन्नु को नै छ र तिमी नै त हौ नि गुन्द्रुक मिठो सागको।
नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ मध्य नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजन र स्वदेश तथा विदेशबाट मित्र एन्टरटेनमेन्ट हेरेर बस्ने सम्पूर्णलाई स्वागत गर्छु मनोराज अधिकारी। विशेष गरी आज हामी तपाईँहरूमाझ चर्चित लोकगायकलाई लिएर तपाईँमाझ उपस्थित भएका छौँ। पछिल्लो समय धेरै हिट गीत दिन सफल विक्रम परियार हामीसँग हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई तपाईँमाझ जोड्दैछौँ। स्वागत छ सरलाई कार्यक्रम।
धन्यवाद छ। देवचुली टेलिभिजन र मित्र इन्टरटेनमेन्ट हेरेर बस्ने तमाम आदरणीय नेपाली गीत सङ्गीतलाई, नेपाली लोकदोहोरीलाई माया गर्ने अरू सबै दर्शक श्रोताहरूप्रति म विक्रम परियारको तर्फबाट हार्दिक नमन, नमस्कार।
लामो समयमा नवलपुर जिल्ला आउनु भएको छ, कस्तो लागिरहेछ?
लामो समय चाहिँ होइन, एक महिना अगाडि चाहिँ एउटा कार्यक्रममा आएको थिएँ। अहिले चाहिँ फेरि पनि यसरी भेट भयो, असाध्यै धेरै खुसी लागिरहेछ।
पछिल्लो समय अलि बढी चर्चामा पनि हुनुहुन्छ, चाैतारीको वर पिपलुलाई वर अत्याधिक रुचाइएको गीत पनि हो, यसले देश विदेश पनि घुमाइराखेको छ। एकैचोटि छोटो समयमा यसरी चर्चामा आउँदा चाहिँ कस्तो फिल भइरहेछ आफूलाई चाहिँ?
छोटो समय त होइन, 2-3 वर्षको सङ्घर्ष लगावले चाहिँ यहाँसम्म आएको हो। जे होस् असाध्यै धेरै खुसी छु, किनकि आफूले गरेको काम राम्रो हुँदै गर्दाखेरि, सफल हुँदै गर्दा, सबल हुँदै गर्दाखेरि अत्यन्तै धेरै खुसी छु, खुसी दिलाउँदो रहेछ भनौँ न।
विशेष गरी लोकसङ्गीतमा लाग्ने धेरै हुनुहुन्छ, धेरै मिहिनेत गरेर पनि फल ढिला प्राप्त गर्ने पनि हुनुहुन्छ होइन। पछिल्लो समय भाइरल बन्ने चलन पनि आएको छ होइन। यो भाइरल बन्नेले गर्दाखेरिमा स्टेज प्रोग्रामहरू कतिपय अलि राम्रो सिकेकालाई कम मात्रामा बोलाइयो, भाइरललाई बढी बोलाइयो भन्ने किसिमको पुराना संस्थाहरूले पनि एउटा कुरा गरिराखेका हुन्छन्, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
भाइरलको विषयमा सबैले मन पराएर भाइरल हुने हो, त्यत्तिकै भाइरल हुनु पनि पाइँदैन होइन। एउटा सही समय, एउटा सर्टेन टाइम हो, त्यो सर्टेन टाइममा चाहिँ उहाँहरूले प्राप्त गरेको त्यो सफलता होइन, उहाँहरूले गरेको मेहनतको सफलताले गर्दाखेरि प्रोग्राममा बोलाउने हो। मेहनत गरेपछि त्यो ठाउँमा पनि आइन्छ होइन, त्यो ठाउँमा पनि आउँछ। त्यही कारणले गर्दा मलाई त्यस्तो स्टेजमा प्रोग्राम काटियो, यो काटियो त्यो भन्ने चाहिँ मलाई लाग्दैन होइन, त्यस्तो लाग्दैन केही पनि। जे होस् आफ्नो मेहनत, आफ्नो लगाव चाहिँ तपाईँहरूले छोड्नु हुँदैन। अवश्य तपाईँ पनि एक दिन कुनै दिन कुनै दिन भाइरल हुन सक्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
त्यसरी गीतहरू फरक फरक किसिमका हुन्छन्, कुनै गीतहरू चाहिँ स्टेजमा एकदम माहौल तताउँछ, सबैलाई नाचौँ नाचौँ गराउने हुन्छन्, तर ती गीत सदाबहार रहँदैनन्। कतिपय गीतहरू फेरि सदाबहार रहन्छन् तर स्टेजमा तात्दैनन्, माहौल तात्दैन। यी दुई किसिमका गीतमा कुन चाहिँ सफल गीत जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा भन्ने हो भने गीत सङ्गीतभित्रको एउटा डान्स प्याटर्न एउटा प्याटर्न हो, अर्को लोकगीत एकल गीत अर्को प्याटर्न हो होइन। यो भित्रका हाँगाहरू हुन् तिनीहरू। तपाईँले भन्दै गर्दाखेरि कालजयी गीत चाहिँ स्टेजमा गाउँदै गर्दाखेरि नाच्नेलाई चाहिँ कालजयी गीत रहँदैनन्, ती कालजयी गीत हुँदैनन्। हिजोदेखि हिजोका गीतहरू पनि के अरे हाम्रो झलकमान गन्धर्वले गाएका गीतहरू होइन, ती गीतहरू एउटा डान्स बिटकै भए पनि प्याटर्नकै भए पनि ती चिज अहिलेसम्म पनि एउटा कालजयी गीतहरूका रूपमा सबैले सुनेका छन्, सबैले त्यसलाई मनन गरेका छन् होइन। अनि केही त्यस्ता गीतहरू छन् जो स्लो गीत, हिजो कारगिलदेखि लिएर नारायण दाईले बनाएका गीतहरू, ती गीतहरू बमबहादुर कार्की दाई देखि लिएर हाम्रो झलकमान गन्धर्व दाईले बनाएका गीतहरू असाध्यै धेरै कालजयी गीतहरूका रूपमा एउटा त्यो एउटा समय प्राप्त गर्नुपर्छ कालजयिता आउनको लागि पनि होइन। हिजो आजभन्दा 20औँ 25औँ वर्ष अगाडिसम्मदेखि अहिलेसम्म आउँदै गर्दाखेरि जुन गीतलाई माया गरेर सुनियो, हामी नेपाली लोकदोहोरी सुन्ने मान्छे कलाकारले त्यो गीतलाई माया गरेर हामीले कानमा सधैँभरि र मुखमा सधैँभरि गुन्जायो भने अथवा गायौँ भने त्यो गीतलाई चाहिँ बल्ल कालजयी गीत भनेर भनिन्छ होइन। कालजयी गीत रहनको लागि तपाईँको मेहनत, तपाईँको लगाव र भोलिलाई सम्झेर गीत बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
विशेष गरी हामी अब रमाइलो रोमान्टिक पनि गरौँ।
एकदम एकदम।
ह्यान्डसम हुनुहुन्छ, यङ हुनुहुन्छ, अहिले गीत पनि हिट छन्, स्वदेश तथा विदेशमा माग पनि त्यस्तै भइरहेछ, फ्यान फलोवरहरू कतिको बढिरहेछ अहिले?
हल्का जे होस् मलाई माया गर्ने, मेरो आवाजलाई माया गर्ने दर्शक श्रोताहरू साथीहरू बढ्नु भएको छ, त्यो एउटा खुसीको कुरा पनि हो। मैले जिन्दगीमा उहाँहरूको बिचमा एउटा राम्रा सिर्जना दिएर उहाँहरूको बिचमा सधैँभरि एउटा मायाको एउटा पात्र बनाऊँ भन्ने लाग्थ्यो। त्यो एउटा सपना बिस्तारै बिस्तारै पुरा हुँदैछ, सुरु हुँदैछ होइन।
जे होस् असाध्यै धेरै खुसी छु।
विशेष गरी कतिपय हुन्छ नि फ्यानहरू त्यो आफ्नो हातमा नाम लेख्ने, आफ्नो त्यो मनपर्ने कलाकारको नाम लेख्ने, कतिले त हात काट्ने के त्यो पनि धेरै हुने गर्छ। त्यस्तो कतै पाउनु भएको छ कार्यक्रममा जाँदा?
अहिले त्यस्तो छैन, तर असाध्यै धेरै माया गर्ने चाहिँ हुनुहुन्छ होइन, माया गर्ने, तपाईँको गीतको फ्यान हो भनेर होइन भन्ने त्यो खालको चाहिँ भेट्छु, तर त्यस्तो हातै काट्ने चाहिँ हुनुहुन्न है, त्यस्तो आवेशमा आउने खालको।
आवेशमा आउने हुनुहुन्न। हुन्छ, हामी अहिले कुराकानी जोडिरहेका छौँ। दर्शकले पनि फेरि विक्रमसँग कुराकानी जोड्दै गर्दा गीत पनि सुन्न पाए हुन्थ्यो भन्ने पनि आकाङ्क्षा राख्नुहुन्छ। हामी सबैले मन पराएको गीत चाैतारीको वर गीत सुन्छौँ।
एकदम यो गीत मेरो जिन्दगीको एउटा साङ्गीतिक जिन्दगीको एउटा ऐतिहासिक गीत हो मेरो लागि। चाैतारीको वर, जहाँ बसन्त थापा दाइले सङ्गीत गर्नुभएको छ, नकुल ढकाल दाइको शब्द हो, सुमित्रा तामाङ अनि मैले गाएको गीत। एक टुक्का यहाँहरू सबैको लागि गाउँछु।
हरभर डाँडैको चौतारी, म त उजाड नहुँदा दौतारी, चाैतारीको वर चाैतारीको वर, पिपलुलाई भर, ए माया पर पर, के रमाइलो छ र, चाैतारीको वर, पिपलुलाई भर, ए माया पर पर, के रमाइलो छ र।
Thank you.
अत्यन्तै सुमधुर गीतमा गाएर सुनाउनु भयो। विशेष गरी कतिपय ठाउँमा के हुन्छ भने कलाकारको गीतहरू हिट हुन्छन् तर कलाकारको अनुहार नचिनिरहेको हुन्छ क्या। कतिपय त्यो गीत चाहिँ सबैले सुनेको, तपाईँको अनुहारले भेट्दा चाहिँ अब यो हो भन्ने नचिनेको, त्यस्तो केही भेट्नु भएको छ?
जे होस्, केही समय अगाडि त्यस्तो कुरा थियो होइन, गीत राम्रो भयो, गायक कलाकारहरू गाउने कलाकारहरू अलिक कम देखिए भनेर हुन्छ, त्यो मिडियासँगको एउटा एट्याचमेन्ट कम भएर पनि होला। अनि भर्खर गीत सङ्गीतमा लाएर भर्खर स्ट्रगल गरेको एउटा स्ट्रगलिङ फेजमा हुँदै गर्दाखेरि सबैसँगको चिनजान पनि एउटा पाटो नमिल्न सक्ला होइन। यतातिरको स्ट्रगल, चिनजानको स्ट्रगल भन्दा पनि बढी गीत सङ्गीतमै स्ट्रगल मलाई गर्न अझ बढी त्यतातिर लागेँ म, त्यही कारणले गर्दाखेरि पनि त्यो भएको होला। र बिस्तारै जन्मिँदै सबै कुरा कहाँ प्राप्त हुन्छ र होइन, सबै सङ्घर्ष गर्दै मिलाउँदै बन्दै जाने हो, बन्दै जाला।
गर्लफ्रेन्ड कतिको छन् विक्रमको?
यो कुरामा साह्रै सोझो हो म, साह्रै सोझो यो कुरामा चाहिँ।
अनि कतिको त प्रोग्राममा जाँदै पछि नयाँ नयाँ हुन्छन् भन्ने पनि त मिडियामा आइरहेको हुन्छ। विक्रमको के छ त्यस्तो चाहिँ?
केही छैन त्यस्तो, केही त्यस्तो केही पनि छैन। अब बिहे गर्ने हो, बिहे गर्ने, अब चाहिँ अब डाइरेक्ट बिहे गर्ने हो, त्यो चाहिँ प्लानिङ।
बिहे गर्ने होइन, धेरै त अनि पछिल्लो समय लभ म्यारेज गर्ने भन्छ, लभ म्यारेजै होला नि, के छ?
हेरौँ, अब लभ म्यारेज भनेको लभ चाहिँ अहिलेसम्म त्यस्तो गरेको कोही पनि छैन होइन, मनपर्ने होला नि होइन। त्यो भन्दै गर्दाखेरि भन्नाले लेडिजहरूप्रति त आस्थै नभएको पनि होइन होइन, आस्था हुन्छ, माया लाग्छ होइन, कोही नजिक हुन्छ नजिक लाग्छ, कसैलाई कोही मलाई मन परेको हुन्छ, कसैले मलाई मन पराएको हुनुहुन्छ होइन, त्यो जिन्दगी चल्दै जान्छ, चलिरहने कुरा हो होइन। एउटा अब रोज्ने तर्खरमा भनौँ न।
रोज्ने तर्खरमा हुनुहुन्छ। ठिक छ, अहिले गीतहरू हिट भइराखेका छन्, आगामी योजना कस्तो कस्तो गीत ल्याउने के योजना कस्तो भइरहेछ?
आज आगामी योजना यही चाैतारीको वर जस्तै खालका गीत जो जसले सबैले मन पराइदिनुहुन्छ त्यो खालकै गीत गर्नको लागि अत्यन्तै धेरै मिहिनेत गरिरहेको छु मैले। केही गीतहरू रेकर्डिङ पनि भएका छन्, केही गीत बजार आउने तर्खरमा पनि छन्। यहाँहरू सबैले यसरी नै मलाई माया गरिदिनु हुनेछ भनेर मैले एउटा तपाईँहरूसँग आशा होइन, तपाईँहरू जस्तो पत्रकार मान्छेहरूले जसले पत्रकारिता गर्नुहुन्छ र हामी जस्ता भर्खर एउटा गीत सङ्गीतमा दुःख गरेको स्ट्रगल गरेको मान्छेहरूको लागि यसरी क्यामेराको अगाडि लिएर आएर केही शब्द बोलिदिनु भयो भने हामीलाई चिनजानको बाटो एउटा सहज हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन यसको लागि सरलाई। काम गरिरहेको छु। निकट भविष्यमै गीत सुन्न पाउनुहुनेछ। तपाईँको मनमा दिलमा छुने किसिमको गीत गर्ने भनेर तर्खरमा छु, जुटिरहेको छु, मिहिनेत गरिरहेको छु। पक्कै भगवान्को साथले होला भनौँ।
फेरि यस्तै मिठा गीतहरू सुन्न पाउँछौँ।
एकदम
ठिक छ, अहिले पछिल्लो समय युट्युबमा पनि बढी नै चलेको गुन्द्रुक मिठो हो, यो गीत अत्याधिक रुचाइएको गीत पनि छ।
हजुर।
धेरै दर्शकहरूले फेरि विक्रमलाई ल्याइसकेपछि त्यो गीत पनि सुन्न पाए हुन्थ्यो भने धेरै मनमा खुल्दुली पनि भइराखेको होला कुराकानी सँगसँगै। हामी त्यो गीत सुन्छौँ अब।
अत्यन्तै धेरै मन परेको गीत हो मेरो लागि। मेरो राम्रो पहिला सुरुमा मैले गीत गाउँदै गर्दाखेरि एउटा गीत सङ्गीतको एउटा खुड्किलो टेकाउनुको लागि यो गीतको ठुलो हात छ। शिव हमाल दाईको सङ्गीत, मेरो प्रिय आदरणीय दाई हुनुहुन्छ। केशव पौडेल दाई हाल जापान हुनुहुन्छ। दाई यही जिल्लावासी हो, नवलपुर जिल्लावासी, काउसेती दाईको घर, उहाँको शब्दमा रहेको त्यो एक टुक्का गाउँछु।
हो दुध जमाए दही बन्यो दही मथे नौनी, ए मेरो भन्नु को नै छ र तिमी नै त हौ नि। गुन्द्रुक मिठो सागको, गुन्द्रुक मिठो सागको, तामा मिठो बाँसको, आज मलाई खाँचो पर्यो बैंस जुबान साथको, आज मलाई खाँचो पर्यो बैंस जुबान साथको।
Thank you.
हस्, अत्यन्तै सुमधुर गीत सुनाउनु भयो। यस कार्यक्रमको लागि समय दिनुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ? हामी अन्त्यमा छौँ।
मेरो बारेमा केही जान्न चाह गर्ने दर्शक महानुभावको लागि एउटा यो यसरी तपाईँहरूले सोधिदिनु भयो या यसरीको बिचमा यसरी हामी रम्न पायौँ, रमाउन पायौँ, कुरा गर्न पायौँ, यहाँ धेरै धेरै धन्यवाद छ। र मैले आगामी दिनमा गर्ने गीतलाई चाहिँ यसरी नै माया गरिदिनु होला। म नेपाली गीत सङ्गीतमै रहन्छु, नेपाली गीत सङ्गीत नेपाली लोकदोहोरीसँगै सधैँभरि रमिरहेको हुन्छु र मसँगै रमिदिनु होला, मसँगै खुसी भइदिनु होला, मेरा गीतहरूलाई मेरा सिर्जनाहरूलाई सदैव माया गरिदिनु होला, यही भन्न चाहन्छु। Thank you so much. Thank you.
हस्, thank you. दर्शकवृन्द, विशेष गरी आज हामी कलाकार विक्रम परियारसँगको कुराकानी तपाईँमा जोडिसकेका छौँ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझावको अपेक्षा गर्दछौँ र आगामी अङ्कमा यस्तै रमाइलो तरिकाले उपस्थित हुने बाचा गर्दै क्यामेरामा अनिल लामिछानेसँगै मनोराज अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।
ल कस्तो के कस्तो भयो केटकेटीको चर्चीकोलाई हेरियो होइन त? हो, यस्तै यस्तै रमाइलो फरक किसिमको रमाइलो प्रस्तुतिहरू लिएर फेरि अर्को हप्ता यही समयमा आउँछौँ, हेर्न नभुल्नु होला। म बुढो मान्छे हरे राम हरे कृष्ण पनि अब गेट खोलेर जानु पर्यो। अब कार्यक्रम भएपछि अरू अरू पनि हेर्दै गर्नु होला है त। लौ त लौ, ल नारायण
का ख्याति प्राप्त कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी।
सम्झना ल
पशुपति बस्ने एकजना युवकले एकजना युवतीलाई माया गरेका छन्।
जे ल ल ल
समाचारमा नाचिदिन्छु, हेर्नु त।
तपाईँलाई केस लाग्दैन, कानुन लाग्छ नि यस्तो 14वटा बिहे गर्न त।
ए के लाउनुको बेला कानुन भन्ने थिँदै थिएन त्यस्तो थियो। ए जति ल्याए पनि केही हुन्न।
भनेर।
नानीलाई म बुढो मान्छेको तर्फबाट धेरै धेरै आशीर्वाद छ। ल सानो नानीलाई पनि ल धेरै धेरै आशीर्वाद छ।
पहिरन एक, परिस्थिति र ठाउँ अनेक। कार्यक्रम हरे राम हरे कृष्ण सो हरेक साताको शुक्रबार बेलुका 8:15 बजे, पुनः प्रसारण शनिबार बिहान 9 बजे, सोमबार बेलुका 5 बजे देवचुली टेलिभिजनमा।
यस कार्यक्रमका प्रायोजक
हाम्रो गौरव, हाम्रो शान, हाम्रो संस्कृति, हाम्रै पहिचान भन्ने मूल मन्त्रको साथ विगत लामो समयदेखि तपाई हाम्रै ठाउँ दलदली बजारमा सेवा दिँदै आइरहेको झरना सुन चाँदी पसल।
हामी कहाँ 24 क्यारेटका सुन तथा हिरा जडित नयाँ नयाँ डिजाइनका गरगहना उचित मूल्यमा बाइब्याक ग्यारेन्टीको साथ पाइन्छ।
हजारौं ग्राहकहरूलाई सन्तुष्ट पार्दै आफ्नै भवनबाट नयाँ व्यवस्थापनको साथ तपाईमाझ।
झरना सुन चाँदी पसल, देवचुली नगरपालिका 13, दलदली बजार, पुरानो ठाउँबाट 150 मिटर उत्तरतर्फ।
प्रोप्राइटर वीरेन्द्र सुनार, फोन 078 575 271, मोबाइल 98 470 54 334।
नौतुना सुनौलीदेखि ठुटीबारी सम्मकै रेटमा सामान पाइने कावासोतीकै पुरानो कपडा पसल श्री दक्षिण कालिका वस्त्र भण्डार। हामी कहाँ कडाई, जरी, जापानिज तथा सुती साडी, ब्लाउज, कुर्ता सलवार, अम्ब्रेला, लेहेङ्गा साडी चोली, स्वदेशी तथा विदेशी सर्टिङ सुटिङ, स्कुल कलेजका ड्रेसहरू, सिरक डसना, ब्ल्याङ्केट, फाइबर सिरक तथा विवाह व्रतबन्धमा चाहिने सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क श्री दक्षिण कालिका वस्त्र भण्डार, कावासोती थाना चोकबाट 50 मिटर उत्तरतर्फ। मोबाइल 9857041608। प्रोप्राइटर दीपक भट्टराई।
होइन कान्छ शिखर हार्डवेयरबाटै ल्याइसक्यो सामान।
ए हजुर, ज्योतिषी हुनुहुन्छ क्या हो? ठ्याक्कै मिलाउनु भयो त।
ल ट्र्याक्टरमा लेखियो छ, दुनियाँले देखियो छ। यो सारा गाउँलेहरूको घर त त्यही हार्डवेयरबाट सामान ल्याएर गरियो रहेछन्। के को ज्योतिषी हुनु पर्यो यति पत्ता लगाउनु?
छड, सिमेन्ट जस्ता पाता, टाइल, बाथरुम फिटिङ, रङरोगन, पाइप, ट्याङ्की, डोर फिटिङ लगायत हार्डवेयर सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइने तपाईँको आफ्नै हार्डवेयर शिखर हार्डवेयर, देवचुली 15, प्रगति नगर, नवलपुर।
मोबाइल 9847539313, 9845938126। प्रोप्राइटर विकास सापकोटा। आकर्षक व्यक्तित्वका लागि फेसन, आधुनिक फेसनका लागि एसिका इन्टरप्राइजेस।
हामी कहाँ लेडिज, जेन्ट्स तथा बच्चाका सर्ट, पाइन्ट, टी सर्ट, जुत्ता, चप्पल, लेडिज वान पिस, टप्स, सेन्डलका साथै सम्पूर्ण किसिमका फेसनीय कपडाहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क एसिका इन्टरप्राइजेज, देवचुली नगरपालिका 13, दलदले बजार। फोन 078575269, मोबाइल 9857041609। प्रोप्राइटर हरिचन्द्र भट्टराई। साथै बस तथा कार रिजर्भ चाहिएमा हामीलाई सम्झनुहोस्। सबैको मन मनमा बस्ने सम्पूर्ण सेवा सुविधाहरूले भरिपूर्ण party palace, RK Party Palace।
तपाईँको कुनै पनि शुभ कार्य, विवाह, व्रतबन्ध, गोष्ठी, seminar, party, birthday party, indoor outdoor catering सम्बन्धी सम्पूर्ण कार्यको लागि सुविधा सम्पन्न हल र पार्किङको व्यवस्था रहेको एकमात्र party palace, RK Party Palace।
Devchuli 13, Daldale, Nawalpur. Mobile 9857041665, 9811433897। Proprietor Keshav Paudel.
अन्तिममा एक जानकारी। यस्तै यस्तै रमाइला र मनोरञ्जनात्मक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब सँगै नयाँ नयाँ अपडेटको लागि सँगै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
यो भिडियोलाई लाइक कमेन्ट सँगै सबै साथीहरूलाई हँसाउनलाई सेयर गरे कसो होला?